नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागुलले सदा सबैको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज हामीले वृश्चिक राशि 2081 साल भाद्र महिनाको मासिक राशिफलमा यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासा, आफ्ना इच्छाहरू, आफ्ना मनोकामनाहरू पूर्ण गर्नका लागि हामीलाई हेर्नुभएको छ। तपाईँले चिना, टिप्पण, कुण्डलीहरू देखाउनु पर्नेछ। तन्त्र, मन्त्र, ज्योतिष विषयसँग सम्बन्धित कुनै अप्ठ्यारा परिस्थितिको सामना गर्नुभएको छ, आत्तिनु भएको छ र तपाईँले विजयहरू, शुभ फलहरूको प्राप्ति गर्न चाहनुहुन्छ भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र म वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई सूर्य तपाईँको दशम भावको स्वामी भएर तपाईँको विशेष गरेर यहाँ अब विशेष गरेर सिंह राशिको मालिक तपाईँको लागि दशौं स्थानको मालिक भएर दशौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि आगामी दिनहरू अब भाद्र महिनाभरि सिंह राशि तपाईँको लागि कस्तो छ त फल भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अब वृश्चिक राशिका व्यक्तिलाई तपाईँको दशौं घरमा प्रवेश गर्नेछन्। यो एउटा अत्यन्त राज घरमा गएर गोचर गर्नु भनेको राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, तपाईँको उच्च मान सम्मान, करियरमा उच्च पद प्रतिष्ठाहरू, सूर्यको गोचरले कार्यस्थलमा सूर्यदेवको अत्यन्त दिग्बली भएर आर्थिक तपाईँको दिग्बलको शक्ति प्राप्ति भएका कारणले सूर्यको गोचर व्यापार र व्यवसायका क्षेत्रमा वृश्चिक राशिका व्यक्तिलाई अरबौं करोडौं रुपियाँको प्राप्ति गर्न सक्ने योगहरू बनाइदिएका छन्। खुसीकै खुसीका योगहरू छन्। कार्यस्थलमा तपाईँको परिवर्तन हुनेछ, लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। दिग्बल प्राप्त शक्ति प्राप्त गरेका कारणले वृश्चिक राशिले अत्यन्त उत्कृष्ट रातारात तपाईँ धनी करोडपति बन्ने योगहरू छन् र सर्जन डाक्टरहरूसँग या उच्च अधिकारीहरूसँगको सम्बन्धमा लाभ प्राप्ति गर्ने योगहरू छ। ऊर्जा शक्तिको बलको योगहरू छ। आफ्नो निर्मित प्रतिनिधित्व शक्तिहरू र तपाईँको जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिले सूर्यको गोचरले वृश्चिक राशिका व्यक्तिलाई आत्मसम्मान तपाईँको लागि अहङ्कारमा कहिलेकाहीँ प्रमाणित पनि बनाउन सक्छ। त्यसकारणले रिस आवेशमा नआउनुहोला, केही कुरा बुझ्न गाह्रो बनाउन सक्छ। थोरै चिसोपन, ठन्डापनले कुराहरू बुझ्नुहोला। तपाईँको जीवनमा पक्कै पनि सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। इगो नराख्नुहोला, रिस डाहा नराख्नुहोला, आफ्नो काम आफू सकारात्मक रूपबाट गर्नुहोला। सल्लाह सुझाव व्यापार व्यवसायमा तपाईँको लागि राम्रै छ। हरेक समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक सुख सुविधा तपाईँको मूलवासीहरूले आमाबाट पूर्ण सहयोग पाउने योगहरू छन्। रिस अहङ्कारलाई कन्ट्रोल गर्नुहोला। पारिवारिकमा शान्ति र जीवन र काममा व्यवस्थापन परिवर्तन, तपाईँको खुसीका योगहरू, परिवारमा खुसीका योगहरू हरेक क्षेत्रमा देखिएका छन्। यो बेला तपाईँको लागि एउटा अद्भुत चमत्कारिताको योग हो। हरेक दिन बिहान नुहाउने पानीमा रातो गुलाबको फुल मिसाएर सूर्यदेवलाई जल अर्पण गर्नेमा अझै यस वृश्चिक राशिले अनेक प्रकारका समृद्धिहरू, सूर्य शुभ फलहरू प्राप्ति गर्ने योगहरू वृश्चिक राशिलाई बनेका छन्। किन भन्दा वृश्चिक राशिका व्यक्तिलाई सूर्यको गोचर दशौं घरमा गोचर गरेको छ आफ्नै राशिमा। त्यसले व्यापार र व्यवसायको प्रतिनिधि गर्नेछन्। देशको र गाउँ टोल समाजको जनताको प्रतिनिधि, आर्मी पुलिसका लागि विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति गराउँदैछन्। यो बेला तपाईँले अनेक प्रकारको एउटा दिशात्मक बल प्राप्त गरेका कारणले यो गोचर तपाईँको वृश्चिक राशिलाई करियरमा उच्च सम्मानको योगको वरिष्ठ अधिकारीसँग लाभहरू, खुसी योगहरू, व्यापार व्यवसायमा लाभहरू, उन्नतिहरू, कर्मक्षेत्र, कार्यक्षेत्र, यसै गरी डाक्टर, IT, engineer, व्यक्तिगत जीवन तपाईँको लागि उच्च सरकारी कार्यबाट पनि लाभ, शक्तिको प्राप्ति, विभिन्न प्रतिनिधि शक्तिहरूको र गुणहरूको पनि योगहरू प्रशंसा प्राप्ति गर्न सक्ने योगहरू थुप्रै देखिएका छन् र यसमा नकार्न सकिँदैन। र जति पनि यहाँ यस राशिका व्यक्तिहरू हुनुहुन्छ, हामीले समग्रमा हेर्दाखेरि वृश्चिक राशिलाई यो अत्यन्त दुर्लभ समय हो, किनकि यो समय फेरि फेरि फर्केर नआउला, आउन पनि आउन सक्छ। किन भन्दाखेरि वृश्चिक राशिका व्यक्तिलाई तपाईँको मन्त्रीको घरमा सूर्यको आफ्नै राशिमा रहेका छन् र राशि चाहिँ वृश्चिक राशि हो। यसमा रहँदाखेरि प्रसिद्धता, तपाईँले कमाउन सक्नुहुन्छ। यसमा उच्च अधिकारीबाट सहयोगहरू प्राप्ति हुनेछन्। आर्थिक स्थिति, नोकरी एकदमै राम्रो देखिएको छ तपाईँहरूको लागि। मेडिकल क्षेत्रसँग सम्बन्धित जोडिएर तपाईँले डाक्टर आइटीसँग सम्बन्धित जोडिएर पनि यसमा ठुलो एउटा सम्मानहरू प्राप्ति गर्ने योगहरू हो। किन भन्दाखेरि यहाँ अद्भुत राम्रो छ। अनि वहीँ शुक्रले समेत तपाईँको लागि राशि परिवर्तन गरेका छन्। शुक्रले पनि तपाईँलाई राम्रो नतिजा प्रदान गर्नेछन्, सुख सुविधाको प्रदान गर्नेछन्, सकारात्मक फलको प्रदान गर्नेछन्, नाफा कमाउन सक्ने दिनेछन्। यस अवधिमा तपाईँले चाहिँ कमाएको काम पैसाहरू बचत गर्न सकिने योगहरू छन् र सहयोगीहरूले पनि जुटाउने र लक्ष्मीले वास गर्नेछन् भन्ने कुराहरू तपाईँको जीवनमा देखिन्छ। भाद्र महिनाभरि जति पनि यो सिंह राशिमा सूर्यको गोचरले तपाईँलाई हेर्ने हो भने यो समय तपाईँले थुप्रै मान सम्मान, इज्जत, धन, हरेक प्रकारका खुसीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिना 2081 भरि कार्यसिद्धि, कर्मसिद्धि, नयाँ अवसरहरू, व्यापार व्यवसायमा वृद्धि, प्रेम जीवनमा सफलता, सुखहरू, शत्रु पक्षबाट मुक्ति प्राप्ति, आर्थिक लाभको सहयोगहरू, वाणिज्यता योग र पारिवारिक साथ सहयोगहरू, अन्य क्षेत्रहरूमा पनि तपाईँको लागि राम्रो र विभिन्न भौतिक लाभ वस्तुहरूका योगहरू र आम्दानीका स्रोतहरू बढेर जानेछन् र कार्यस्थलमा तपाईँको जागृत भएर अगाडि बढ्न सक्ने, जुन सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने योगहरू भाद्र महिना 2081 साल वृश्चिक राशिलाई देखिन्छ। वृश्चिक राशिको व्यक्तिहरूलाई यो बेलाको समयमा भनेको तपाईँको सूर्यको राशि परिवर्तनले दशौं घरमा भइरहेको सूर्यको गोचरले तपाईँलाई एक शक्तिशाली स्थिति प्रदान गर्नेछन्। तपाईँले उच्च अधिकारी, पद प्रतिष्ठा, नयाँ अवसरहरू जसका कारणले आर्थिक लाभहरू पाउनुहुनेछ। सामाजिक स्थितिहरू बढेर जानेछ। राजनीतिमा रुचि राख्ने मानिसहरूले पनि यस क्षेत्रमा तपाईँको स्वास्थ्य बनाउने मौका पाउनेछन्। सरकारी क्षेत्र या काम कुनै अधिकारी पोस्ट खोज्दै हुनुहुन्छ भने उनीहरूको प्रस्ताव पत्रहरू पनि पाउनुहुनेछ। व्यक्तिगत जीवनमा नयाँ नयाँ व्यापार व्यवसायहरू, खुसीहरू, योगहरू, बलियो योगहरू रहेका छन्। खुसीका योगहरू छन्। असन्तुलित जीवनको आत्मकारको योगहरू छ। पति पत्नी बिचमा आर्थिक लाभहरू प्राप्ति हुनेछ, यसलाई नकार्न सक्दैन। भौतिक क्षमताको वृद्धि हुनेछ। नयाँ केही कुराहरू सिक्ने इच्छुक हुनुहुन्छ भने पनि तपाईँले रिसर्चदेखि लिएर हरेक क्षेत्रमा एउटा राम्रो प्रभाव तपाईँको जीवनमा रहेको छ। वृश्चिक राशिलाई दशौं घरमा जब सूर्यनारायणले गोचर गर्नेछन्, यहाँहरू दिशा बलि प्राप्त गरेर अन्तर्राष्ट्रिय, बहुराष्ट्रिय, राजनीतिक, सर्जन, डाक्टर, उच्च अधिकारी, व्यापार व्यवसाय, उच्च शिक्षा, मान सम्मान, पारिवारिक, भूमि भवन खरिदहरू, व्यापार व्यवसाय, उत्कृष्ट प्रतिनिधित्वहरू, प्रशंसाहरू तपाईँका लागि यस गोचरले वृश्चिक राशिलाई आत्मसम्मानतिर लैजाने र यसै गरी अहङ्कारमा पनि त्यत्तिकै वृद्धि हुने भएका कारणले रिस अहङ्कारलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने, प्रचार प्रचारका कार्यहरू नगरेको राम्रो, सकारात्मक आलोचनाबाट जोगिने, सकारात्मक रूपमा तपाईँका लागि राम्रो प्रतिफल परिणाम, खुसीका योगहरू, जीवनमा नकारात्मक प्रभावलाई कम गरेर भविष्यमा समस्याको सामना गर्नुपर्ने हुनसक्छ। र दशम भावमा बुध रहेका कारणले चौथो पक्षमा तपाईँको जुन माता तथा पारिवारिक सुख आदिको घर हो, फलस्वरूप तपाईँको मूलवासीहरूले आत्माबाट पूर्ण सहयोग पाउनुहुनेछ र सिंह राशिमा सूर्यको यस गोचरले क्रोध र अहङ्कारका कारण पनि मनमा कहिलेकाहीँ अशान्ति र खलबली नसक्ने सम्भावना छ, नत्र त्यस्तो ठुलो कुनै नोक्सान पनि देखिँदैन। सूर्यले एकदमै दिशा बल प्राप्ति गरेका कारणले परिवारमा खुसीका अवसरहरू छन्। हरेक दिन अझ नुहाउने पानीमा गुलाबको फुलहरू राखेर स्नान गरेर तपाईँले सूर्यदेवलाई पनि जल चढाएमा अझै राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यस सम्बन्धमा वरिष्ठ अधिकारीहरूबाट कुनै पहिलाबाट गरेका कामबाट अचानक लाभहरू पाउनुहुनेछ र बेरोजगार हुनुहुन्छ भने मल्टिनेसनल कम्पनीसँग विदेश यात्राबाट जोडिनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू आउँदैनन्। वृश्चिक राशिका व्यक्तिलाई तपाईँले चुनौतीहरू र विवादित विषयबाट पनि विजय प्राप्ति गरेर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।